उत्पत्तिको पुस्तक अध्याय 32। एसाउसँग भेट गर्ने याकुबले तयारी गरेका। याकुब पनि आफ्नो बाटो लागे र परमेश्वरका दूतहरूले तिनीसँग भेट गरे। याकुबले उनीहरूलाई देखेर भने, यो त परमेश्वरको छाउनी हो। यसकारण तिनले त्यस ठाउँको नाउँ महनोम राखे। याकुबले एदोमका देशको सेईरमा आफ्ना दाजु एसाउका आफ्नो अघि दूतहरू पठाए। याकुबले तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, तिमीहरूले मेरा मालिक एसाउलाई यसो भन्नु, तपाईको दास याकुब यसो भन्छ, म लाबानसँग बसोबास गरी अहिलेसम्म त्यही रहे। मसँग गाई गोरु, गधा, भेडा बाख्रा र नोकर चाकरहरू छन् र तपाईबाट निगाह पाइएला भन्ने हेतुले अहिले तपाईँका मैले बिन्ती गर्न पठाइएको हुँ। ती दूतहरू याकुब कहाँ फर्केर आए यसो भने, हामी तपाईका दाजु एसाउका गयौं र उहाँ तपाईसँग भेट गर्न 400 मानिसहरूका साथमा आउँदै हुनुहुन्छ। तब याकुब साह्रै डराएर आकुल भए। तिनले आफूसँग भएका मानिसहरू, भेडा बाख्राका बगालहरू, गाई गोरुका बथानहरू र ऊँटहरूलाई दुई दलमा विभक्त गरे। यदि एसाउ आएर एक दललाई आक्रमण गरे पनि अर्को दल त उम्कन सक्ला भनी तिनले सोचे। तब याकुबले प्रार्थना गरे, हे मेरो पिता अब्राहमका परमेश्वर र मेरो बुवा इसहाकका परमेश्वर, हे परमप्रभु, जसले मलाई त तेरै देशमा तेरा कुटुम्बहरूकहाँ जा र म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो, तपाईले आफ्नो दासलाई जति करुणा र विश्वास योग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्य छैन, किनभने एउटा लाठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ, तर अहिले मेरा दुईवटा दल भएका छन्। म बिन्ती गर्दछु, मलाई मेरा दाजु एसाउको हातबाट बचाउनुहोस्, किनकि उनीसँग मलाई डर लाग्छ कि उनले आमा छोराछोरीहरू समेत हामी जम्मालाई आक्रमण गर्लान्। तर तपाईले भन्नुभएको छ, साँच्ची नै म तेरो भलाइ गर्नेछु र तेरा सन्तानहरू समुद्रका बालुवासरा तुल्याउनेछु, जो गन्न सकिने छैन। तिनी त्यस रात त्यही बास बसे र आफूसँग भएको सम्पत्तिबाट तिनले दाजु एसाउको निम्ति सौगात छुट्याए, अर्थात् 200 बाख्री, 20वटा बोका, 200 भेडी, 20वटा भेडा, 30 दुहुना ऊँट र तिनका बच्चा, 40 गाई र 10 साँढे, 20 गधाइनी र 10 गधा। यी सबैका लागि तिनले बथान गरी आफ्ना कमारीहरूलाई जिम्मा लगाए र तिनीहरूलाई भने, म भन्दा अघि अघि जाओ र बथान बथानका बीचमा केही खाली ठाउँ राख। तिनले सबैभन्दा अघिल्लालाई यसो भने, मेरा दाजु एसाउले तँलाई भेटेर त कसको मानिस होस्, त कहाँ जाने होस्, तेरो अघि अघि गएका यी बथानहरू कसका हुन् भनेर सोध्नु भयो भने तैँले यसो भन्नु, ती त तपाईँका दास याकुबका हुन्। यी जम्मै मेरा प्रभु एसाउको निम्ति सौगातको रूपमा पठाएका हुन्। हेर्नुहोस्, तिनी चाहिँ हाम्रा पछि पछि आउँदैछन्। तिनले दोस्रो, तेस्रो र बथानका पछि पछि लाग्ने जम्मैलाई आज्ञा दिए, एसाउलाई भेट्दा तिमीहरूले उही किसिमले भन्नु, विशेष गरी तिमीहरूले यसो भन्नु, हेर्नुहोस्, तपाईँका दास याकुब हाम्रा पछि पछि आउँदैछन्। किनभने तिनले यस्तो विचार गरे, मेरो अघि अघि गएको सौगातले म उनको रिस साम्य गर्न सक्छु होला, त्यसपछि म उनको सामु पर्दा सायद उनले मलाई ग्रहण गर्नेछन्। यसै कारण ती सौगात तिनीभन्दा अगाडि गए र तिनी आफै चाहिँ त्यस रात आफ्नै पालमा बसी बिताए। याकुब र स्वर्गदूतको कुस्ती। त्यस रात याकुब उठे र तिनका दुई पत्नी, दुई कमारी र 11 छोराहरूलाई लिएर यब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहोउन्जेल तिनीसित कुस्ती लडे। यी व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुबका कम्मरको खोक्रो भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्क्यो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकुब होइन तर इस्राएल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजयी भयौ। तब याकुबले उनलाई सोधे, बिन्ती छ, मलाई भन्नुहोस्, तपाईँको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकुबले त्यस ठाउँको नाउँ पनिएल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। तिनको कम्मरले गर्दा तिनी खोच्याई खोच्याई हिँडेर पनिएल नाघिसक्दा सूर्योदय भयो। तिनका कम्मरको नसो छोइएको हुनाले आजसम्म इस्राएलीहरू कम्मरको नसो खाँदैनन्। उत्पत्तिको पुस्तक अध्याय 33। याकुब र एसाउको शान्तिपूर्वक भेटघाट। याकुबले आफ्ना आँखा उठाएर हेर्दा एसाउ र तिनका साथमा 400 मानिसहरू आइरहेका देखे। तिनले आफ्ना छोराछोरीहरूलाई लेआ, राहेल र दुई कमारीहरूको जिम्मामा विभक्त गरिदिए। तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि, त्यसपछि लेआ र तिनका छोराछोरीहरू र राहेल र योसेफलाई सबैभन्दा पछि राखे। तिनीहरू सबैका अघि तिनी आफै चाहिँ आफ्ना दाजुको नजिक नपुगुन्जेल 7 चोटि भुइँमा ढोग्दै गए। तर एसाउ तिनीका दौडाँदै आएर तिनलाई अगालो हाले र छातीमा टाँसेर तिनलाई मुहाई खाए र तिनीहरू दुवै खुब रोए। तब एसाउले यसो हेर्दा ती स्त्रीहरू र केटाकेटीहरूलाई देखेर भने, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्? याकुबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरी दिनुभएका मेरा बालबच्चा हुन्। तब कमारीहरू र तिनका छोराछोरीहरू नजिक आएर एसाउलाई ढोक गरे। त्यसपछि लेआ र तिनका छोराछोरीहरू आएर ढोक गरे। सबभन्दा पछि योसेफ र राहेल आए र तिनीहरूले पनि ढोक गरे। एसाउले याकुबलाई सोधे, मैले भेटेका यी सबै बथानको अर्थ के हो? याकुबले जवाब दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। तर एसाउले भने, भाइ, मसँग प्रशस्तै छ, तिम्रो जो छ तिमीसँगै रहोस्। याकुबले भने, होइन, तपाईको निगाह म माथि छ भने कृपा गरी मेरो हातको यी सौगात ग्रहण गर्नुहोस्, किनभने यति ठूलो निगाह देखाएर तपाईले मलाई स्वागत गर्नुभयो कि साँच्ची नै तपाईको दर्शन पाउँदा मलाई त परमेश्वरकै दर्शन पाए झैं लाग्यो। अब बिन्ती छ, तपाईलाई नै भनेर ल्याएको मेरो यो सौगात ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह म माथि भएको हुनाले मसँग प्रशस्तै छ। यसरी याकुबले जिद्दी गरे र एसाउले ती लिए। तब एसाउले भने, अब हामी अघि बढौं, म तिमीलाई साथ दिनेछु। तर याकुबले उनलाई भने, हजुरलाई जाहेरै छ कि यी केटाकेटीहरू कलिलै छन् र दुहुना बथानहरूको मलाई फिक्री लाग्छ। तिनीहरूलाई एकै दिन पनि बेसी धपाए भने सबै मरिजालन्। यसकारण म हजुरलाई बिन्ती गर्दछु कि तपाई नै मभन्दा अघि जानुहोस्। म चाहिँ मभन्दा अगाडि गएका गाईबस्तुहरू र यी बालबच्चाहरूको चाल अनुसार हजुरका सेईरमा नआइपुगुन्जेल बिस्तार हिँडेर आउनेछु। एसाउले भने, मसँग भएका केही मानिसहरू तिमीसित छोडिदिनेछु। तर याकुबले भने, यसको दरकार होला र हजुरको निगाह मात्र म माथि रहोस्। यसैले एसाउ त्यही दिन सेईरमा फर्के, तर याकुब चाहिँ सुक्कोततिर लागे र आफ्नो लागि एउटा डेरा र गाईबस्तुलाई छाप्राहरू बनाए। यसै कारण त्यस ठाउँको नाउँ सुक्कोत राखियो। याकुब पद्दन आरामबाट हिँडेर गएपछि कनानको सकेम भन्ने एउटा सहरमा कुशल साथ आइपुगे र त्यस सहरको अघि आफ्नो पाल टाँगेर बास गरे। आफूले पाल टाँगेको जग्गा सकेमका बाबु हमोरका छोराहरूबाट तिनले 100 चाँदीका टुक्रा दाम हालेर किने। त्यहाँ तिनले एउटा वेदी बनाएर त्यसको नाउँ एल एलोहा इसरायल राखे। उत्पत्तिको पुस्तक अध्याय 34। दीनाको बेइज्जतको प्रतिशोध। याकुबबाट लिआले जन्माएकी छोरी दीना त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न गइन्। त्यस ठाउँका रजौटा हिब्बी हमोरका छोरा सकेमले तिनलाई देखे र लगेर तिनसित सहवास गरेर तिनको अपमान गरे। उनको मन याकुबकी छोरी दीनातर्फ बस्यो। उनले ती कन्यासित प्रेम गरेर मिठा मिठा कुरा गरे। तब सकेमले आफ्ना बुवा हमोरलाई यसो भने, मेरी पत्नी तुल्याउनलाई त्यो कन्या मलाई ल्याइदिनुहोस्। सकेमले आफ्नी छोरी दिनालाई बिगारेको कुरा याकुबले सुने, तर तिनका छोराहरू चरनमा गाई बस्तुसँग गएका हुनाले तिनीहरू नफर्कुन्जेल तिनी चुप्पै लागि बसे। तब सकेमका बुबा हमोर चाहिँ कुरा गर्न याकुबका आए। भएका घटनाहरू सुनेर याकुबका छोराहरू चरणबाट आएका थिए। तिनीहरू विचलित र क्रुद्ध भए, किनभने याकुबकी छोरीलाई बिगारेर सकेमले इसरायलको बेइज्जत गरिदिएका थिए। यस्तो काम गर्नु उचित थिएन। तर हमोरले तिनीहरूसँग यसो भनेर कुरा गरे, मेरो छोरो सकेमको मन तपाईंकी छोरीतर्फ आसक्त भएको छ। कृपा गरी त्यसलाई दिनासँग विवाह गर्न दिनुहोस्। तपाईहरू हामीसँग बिहाबारी गर्नुहोस्। तपाईंका छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू तपाईहरू लिनुहोस्। तपाईहरू हामीसँगै बस्नुहोस् र यो ठाउँ तपाईहरूका निम्ति खुला रहनेछ। यहीँ बसोबास गर्नुहोस्, व्यापार गर्नुहोस् र सम्पत्ति जोड्नुहोस्। सकेमले पनि ती कन्याका बाबु र दाजुभाइहरूलाई भने, म माथि तपाईहरूको निगाह रहोस्। तपाईहरू मसँग जे भन्नुहुन्छ म दिनेछु। दाइजो र विवाहको उपहार जतिसुकै भन्नुहुन्छ माग्नुहोस् र तपाईहरूले भन्नुभए बमोजिम म दिनेछु। केवल त्यो कन्यासँग मलाई विवाह गर्न दिनुहोस्। सकेमले तिनीहरूकी बहिनी दिनालाई बिगारेका हुनाले याकुबका छोराहरूले सकेम र हमोरसँग कपट राखेर जवाफ दिए। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकोलाई हाम्री बहिनी दिने काम हामीबाट हुनै सक्दैन, किनभने त्यसो गर्यौं भने हाम्रो बेइज्जत हुन्छ। यही शर्तमा मात्र हामी तपाईले भन्नुभएको कुरा मान्नेछौँ कि तपाईहरू पनि हामी जस्तै हुनुहोस्, अर्थात् प्रत्येक पुरुषको खतना गरियोस्। तब मात्र हामी हाम्रा चेलीहरू तपाईहरूलाई दिनेछौँ र हामी तपाईहरूका चेलीहरू लिनेछौँ र हामी तपाईहरूसँगै एउटै जाति भएर बसोबास गर्नेछौँ। तर हाम्रो कुरा सुनेर पनि तपाईहरूले खतना गर्नु मान्नुहुन्न भने त हाम्री छोरी लिएर हामी यहाँबाट गइहाल्नेछौँ। हमोर र उनका छोरा सकेमलाई तिनीहरूको कुरा मन पर्यो। ती युवकले यो काम गर्नु कति पनि ढिलाएनन्, किनभने याकुबकी छोरीसित उनी मोहित भएका थिए। उनी आफ्ना बुवाको घरानाका सबैभन्दा बढी आदरणीय थिए। यसकारण हमोर र उनका छोरा सकेम सहरको मूल ढोकामा आएर सहरवासीहरू सबैलाई यसो भने, यी मानिसहरू शान्तिप्रिय छन्। तिनीहरू यस देशमा बसेर व्यापार गरून्। तिनीहरूका निम्ति जमिन पनि प्रशस्तै छ। हाम्रा र तिनीहरूका बीचमा बिहाबारी पनि चलोस्। तिनीहरू हामीसित बसोबास गरेर एउटै जाति बन्न यही शर्तमा मन्जुर गर्छन् कि तिनीहरूको खतना भए झैं हामीहरूको हरेक पुरुषको खतना हुनुपर्छ। के तिनीहरूका गाई वस्तु र धन सम्पत्ति र सबै वस्तुहरू हाम्रै हुने छैनन् र? केवल हामी तिनीहरूको कुरा मन्जुर गरौं र तिनीहरू हामीसित बस्नेछन्। सहरको मूल ढोकाबाट निस्कने सबैले हमोर र उनका छोरा सकेमको कुरा माने र ती सबैको खतना भयो। तेस्रो दिन जब उनीहरू साह्रै पीडित अवस्थामा थिए, तब याकुबका दुई छोराहरू दिनाका दाजुहरू सिमियोन र लेबी आफ्नो तरवार लिएर गुप्त रूपले सहरमा पसे र सबै पुरुषहरूलाई मारे। तिनीहरूले हमोर र उनका छोरा सकेमलाई पनि तरवारले काटेर मारे र सकेमको घरबाट दिनालाई लिएर गए। अनि याकुबका छोराहरूले तिनीहरूकी बहिनीलाई उनीहरूले बिगारिदिएका हुनाले ती मारिएकाहरूकहाँ आएर त्यस सहरलाई लुटे। तिनीहरूले उनीहरूका बगाल र बथानहरू, गधाहरू र त्यस सहरमा र खेतमा भएका सबै कुरा पनि लगे। उनीहरूका सबै धन सम्पत्ति, सबै बालबच्चा र उनीहरूका पत्नीहरू कैद गरे र घरमा जे जति थिए ती सबै तिनीहरूले लुटे। तब याकुबले सिमियोन र लेबीलाई भने, कनानी र परिजीहरूको यस देशका बासिन्दाहरूमा तिमीहरूले मलाई अप्रिय तुल्याएर संकटमा पारिदिएका छौ। मेरा मानिसहरू थोरै छन्। यदि उनीहरू सबै भेला भएर मेरो विरुद्धमा हमला गरे भने मलाई र मेरो घरका सबैलाई खतम पार्नेछन्। तर तिनीहरूले उत्तर दिए कि त्यसले हाम्री बहिनीलाई बेसी जस्तै तुल्याउनुहुन्छ त?